दादा, यहाँ तपाईँ किन आउनु भएको?
कस्तो छ नि तपाईँहरू छ नि बुझ्नै हुन्न। मेरो देशमा छ नि राक्षस र छ नि कलियुगले छ नि धपक्क भएर छ नि जताततै विनाश भइराखेको छ।
अच्छा।
त्यही भएर छ नि आदिशक्ति माताले छ नि यत्रो दिनदेखि छ नि मलाई छ नि धेरैचोटि मलाई फोन गरेर मलाई बोलाएको थियो। त्यो भएर हामी गरिब असहाय दिनदुखी र आम मानव जीवन के हो भन्ने चाहिँ हामी खोजिराखेका छौँ। त्यही भएर अहिले आदिशक्ति माताको योभन्दा पहिले आउँदाखेरि उहाँको श्रीमान छ नि तपाईँको छ नि प्यारालाइसिस भन्नुभयो, तर उहाँको छ नि तपाईँको ब्रेन ह्यामरेज सुरेन्द्र खवासजी छ नि उहाँको श्रीमान तपाईँको छ नि ब्रेन ह्यामरेज भएर लडेर छ नि प्यारालाइसिस जस्तो भएर रहेछ। त्यो भएर शिवशक्ति बाबा कहाँ लिएर हिँड्नुहोस्, त्यो बेला मैले छ नि भ्याइनँ र मैले भोलिको लागि मैले ट्याम दिएको छु। र उहाँको छ नि श्रीमानको तपाईँको छ नि सुगर प्रेसर जहाँ कि हस्पिटलबाट उपचार नभएको र सुगर प्रेसरको छ नि उपचारबाट त्यहाँ म आफैले देखेको हुनाले हामीले विश्वास गर्नुपर्छ। कसैले तपाईँको भाग्य छ भने आशीर्वाद दिँदाखेरि कसैको जीवन छ नि दान पाउँछ। त्यो भएर छ नि भोलि मैले त्यहाँ ट्याम दिएको छु। पथरीको छ नि जाँतेमा छ होइन, त्यहाँ गएर तपाईँहरूले छ नि बाबाको छ नि सँग तपाईँहरू छ नि भेटघाट पनि गर्नुहोस्। भोलिको दिनमा त्यो बाबालाई भेट्न तपाईँलाई धेरै गाह्रो पर्छ। अब केही दिनमा यही वैशाखमा भन्थ्यो तपाईँको भदौमा उहाँको छ नि मन्दिरहरू उद्घाटन हुने बेला तपाईँहरूलाई छ नि भनौँला, त्यहाँ छ नि हाम्रो छ नि कालिदास बाबा आदित्यनाथहरू सबै पनि आउँछ भनेर भनेको छ। अब को आउँछ अहिले थाहा भएन। त्यो भएर यो घरमा यता देखाउनुहोस् त पत्रकारज्यू, यो घरमा आदिशक्ति माता जब यो घरमा बस्दाखेरि छ नि 52 सालमा जब जनयुद्ध भए, जब मानव जीवनमा जब विनाश हुन थाले, त्यो बेलामा उहाँलाई राति सपनामा जब उहाँले सपनामा त आदि शक्ति माता भएर छ नि निस्किनुहोस्, अनिष्टहरू रोक्नुहोस् भनेर छ नि जब उहाँकोमा आएपछि यो घरमा बस्नु दिएन। हेर्नुहोस् उहाँको छ नि कति पुस्ते घर होला त्यो हामीलाई थाहा छैन, कति पुस्ते घर होला हामीलाई थाहा छैन, तर यो घरमा छ नि के रहेछ भनेर छ नि जब मेरो देशको छ नि प्राकृतिक सम्पदा र पहिचानले जब उहाँलाई जब उहाँको शरीरमा आयो, त्यो भएर यी खवासको पहिचान बाँच्नुपर्छ, यी खवासको आउने पिँढीले यी चिजहरू मनन गर्नुपर्छ। त्यो भएर छ नि यो घरमा छ नि कहिले छ नि यत्रो यत्रो आँखा फुकालेर आउँथ्यो भन्नुहुन्छ, कहिले काहीँ घरै हल्लाउँछ भन्नुहुन्थ्यो, कहिले काहीँ छ नि तपाईँको जताततै छ नि आवाजै आवाज गर्छ भनेपछि ढाङढुङको आवाज आएपछि नि उहाँ चाहिँ बस्नु नसकेर छ नि उहाँले गएर छ नि अहिले यो घरभन्दा करिब करिब 150 मिटर उत्तरतिर पश्चिम उत्तरतिर छ नि एउटा छ नि सानो कुटी बनाएर यत्रो भक्तालुहरूले छ नि विश्वास गरेपछि मेरो देश के हो र मेरो नेपालमा छ नि हामी गरिबले छ नि र माता र पिताहरूले जुन अहिले छ नि देश र बौद्धिक सनातन हिन्दू राज्य र बौद्धिक सनातन हिन्दू धर्म हुनुपर्छ भनेर भनिरहँदाखेरि केही होटेलको चियामा बसेर ठुल्ठुलो राजनीतिक कुरा गर्ने यी लुटेराहरूले छ नि मजाक उडाउँछन्। यी लुटेराहरूले हिजो छ नि जनवादी बिहे भनेर छ नि बाटोमा बिहे गराउँथेन, तर अहिले यिनीहरूले आफ्नो नातिको बिहेमा गोकर्ण रिसोर्ट र कुन कुन रिसोर्टमा छन् यिनीहरूले छ नि धेरै छ नि जनताको करहरू दुरुपयोग गर्छन्। यस्तो चिजमा संरक्षण गरेर उहाँको मन्दिर बनाइदिनुहोस् जनताको करले, सांस्कृतिक र कला क्षेत्र सम्पदाबाट छ नि उहाँलाई बजेट हालिदिनुहोस्। हाम्रो भन्न केही छैन, कसैलाई चित्त दुखे कसैलाई छ नि केही भए केही फरक पर्दैन। त्यो भएर छ नि हामी नागरिक बचाउ अभियानबाट हामी पार्टी होइन नेपालको झन्डा बोक्छौँ, नेपालीलाई बचाउँछौँ। झुन्डिने र मर्नेलाई छ नि बिख खानेलाई सम्म बिख नखानुहोस्, नझुन्डिनुहोस्, हिम्मत गर्नुहोस्, मेरो देश नेपाल बचाउनुहोस्। आउने पिँढी खुसीले छ नि भोलि जन्मिने बित्तिकै छ नि अस्ट्रेलिया, अमेरिका, जापान भनेर नभनुन्, मेरो देशमै म के गर्छु भन्ने छ नि यी आदिशक्ति माताहरूले जब बोलिरहँदाखेरि अझै पनि मनन गर्दैन भने तपाईँ हेर्दै जानुहोस्, उहाँको आदिशक्ति र छ नि उहाँको विचार र छ नि उहाँलाई दिएको भगवान्ले वरदान कसैले रोक्न सक्दैन, यो म भन्न चाहन्छु। त्यो भएर छ नि सम्पूर्ण भक्तालुहरूलाई नागरिक बचाउ अभियान र आम पत्रकार र आम नेपालको तर्फबाट आदिशक्ति माता र भक्तालुज्यूहरूलाई छ नि धेरै धेरै धन्यवाद, नमस्कार भन्दै फेरि पनि तपाईँहरूको ठाउँमा।
चारैतिर क्यामेरा र बुम मात्रै तेर्सेर छन् तपाईँहरूको भिडियो छ्यापछ्याप गर्न चाहन्छु। र मैले सकेको मातालाई मैले भनिसकेँ, जस र भाग भन्ने कुरा हुन्छ। कसैबाट जस पाउनु छ र तपाईँको श्रीमानको भाग बलियो छ भने भोलि लिएर हिँड्नुहोस्। तपाईँको छ नि त्यहाँ बस्न खान सबै व्यवस्था छ। तपाईँले यता जाने र आउने मात्रै भाडा हो, गएर बाबाको दर्शन पनि पाउनुहुन्छ। त्यो ठाउँ गएर तपाईँले मनन गर्नुहुन्छ। मैले यहाँ छ नि 16 वर्षको कलिलो नवयुवाको छ नि शरीरमा नवदुर्गाको शक्ति आयो भनेपछि मैले उहाँलाई पनि भनेदेखि हामी प्राकृतिकले धनी देश छौँ। मेरो नेपाली आमा रोइराखेको छ, नेपालको आमाको छ नि आँसु कसले पुछ्छ भनेर छ नि यसरी प्रकट भएको छ। हेर्नुहोस्, म श्रीनिवासदेखि लिएर धेरै धेरै माताहरूसँग हिजो भालाकुसारी गरेर अहिले पनि धेरै माताहरूलाई हामीले सहयोग पनि गरेका छौँ। त्यो भएर छ नि हामी नेपाली जनता र नेपालीपन र नेपालको झन्डा चन्द्र सूर्यको झन्डा बोकेर मेरो देश नेपाल समृद्धिको बाटोमा गइयो भने र हामीले गर्नु सक्यौँ भने चन्द्र सूर्यको फरफराउँदै नेपालको झन्डा सगरमाथा र कञ्चनजङ्घामा गाड्छु भनेर माताको आशीर्वाद लिँदै फेरि पनि तपाईँलाई केही सहयोग गर्छु भन्ने सुझावका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।